यो क्षेत्रलाई त मान्छेहरूले प्राय दोहोरी क्षेत्र भनेपछि मान्छेहरूले नेगेटिभ नजरले हेरि नै हाल्नुहुन्छ।
हजुर।
अनि मेरो फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ भनेपछि मान्छे बिग्रिनलाई ठाउँ चाहिँदैन भन्नुहुन्छ कि यदि बिग्रिने मान्छे घरभित्र राख्यो भने बिग्रिन्छ ऊ।
हजुर।
माया तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सल्को पछ्यौरी। अब यो क्षेत्रमा अब मान्छेहरूले जति नै जेसुकै भने पनि कि पावर चाहिन्छ, कि पैसा चाहिन्छ, कि बैसा चाहिन्छ यो क्षेत्रमा चल्नलाई। सबै कुरा हेर्दाखेरि त अब कस्तो लाग्छ भने चाहिँ यो दोहोरी क्षेत्रमा नि अब रस हुन्जेल गालामा अलिअलि राम्री हुन्जेलसम्म मात्रै हो, सबैजनाले हेर्ने मन पराउने, सबैको अगाडि हाई हाई, त्यसपछि त काम छैन जस्तो लाग्ने। अब कहिलेकाहीँ त बाहिर पनि जाउँ जस्तो लाग्ने। त्यसपछि आफ्नो यो सपना छ नि जुन यो कलाकार बन्ने एउटा, त्यो सपनालाई त्याग्न पनि नसक्ने। म त अब जे होस् अब चल्न सक्यो भने सबैको हाई हाई हो, नत्र भने बाई बाई हो सबैजनाको।
भनेपछि यो क्षेत्रमा चल्नलाई कला चाहिँदैन, पैसा र बैसा भए हुन्छ।
कला पनि चाहिन्छ, तर हुन्छ नि पैसा भयो भने पावर भयो भने रातारात मान्छे भाइरल हो क्या, उसलाई केही चाहिँ अरू केही गर्नु पर्दैन।
कला चाहिएन।
कसले सजाय भोग्नु र के को, कसले सजाय भोग्नु र के को, हेर्दा आँसु बग्या छ दुवैको, मलाई भुली जाने हो मायाको जय जय होस्।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै बाँसुरी अनलाइन टिभी र साथमा अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। विशेष अतिथि कलाकारको साथमा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको यो विशेष भिडियो यहाँहरूका लागि एकदमै विशेष बन्नेछ। हाम्रो बर्दियाबाट काठमाडौँको यो खाल्टोमा नेपाली गीत सङ्गीतका लागि सङ्घर्ष गर्नका लागि हाम्रो सम्झना बहिनी एकदमै मिठो सुरिलो आवाज लिएर आउनु भएको छ। यहाँको भर्खरै मात्र तिजको गीत, यो हिन्दू नेपालीहरूको महान चाड हरितालिका तिज नजिकै गर्दा तिज कोसेली पनि लिएर आउँदै हुनुहुन्छ चाँडै यहाँहरूको बजारमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम
गीत त एकदमै मिठो गाउनु हुँदो रहेछ नि,
अलिअलि।
अलिअलि मात्रै हो।
हजुर,
हेर्दा पनि सानी सानी, स्वर पनि एकदम जिरे खुर्सानी जस्तो कि जिरे खुर्सानी हुन्छ नि, एकदम सानो तर खाँदाखेरि एकदमै पिरो हुन्छ नि, तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ कि?
खै हुन सक्छ सायद,
हुनसक्छ मात्रै हो कि हो?
होला होला।
तपाईँ आफूलाई चाहिँ लाग्दैन मेरो स्वर चाहिँ यो एकदम ठाउँमा पुर्याउनु पर्छ, सबैले राम्रो छ भनिदिँदाखेरि के लाग्छ तपाईँलाई, भन्नुहुन्छ कि भन्नु हुँदैन?
अब ठाउँमा पुऱ्याइदियोस् भन्ने त लाग्छ। अब आफूले आफ्नै बयान त के गर्नु, अरूले तपाईँ भनेको राम्रो, आफूले म पाएँ भनेको राम्रो चाहिँ हुँदैन रे।
नै, त्यो भन्दा पनि जस्तै तपाईँका सङ्ग साथीहरू होलान्, त्यो सुन्ने मान्छेहरूले के भन्नुहुन्छ, सम्झना त अगाडि बढ्नुपर्छ, यो स्वर राम्रो छ भन्नुहुन्न?
होइन, अहिलेसम्म चाहिँ मेरो भोकल सुन्ने मान्छेहरूलाई चाहिँ अब भविष्यको चाहिँ एउटा राम्रो कलाकार नै बन्छौ तिमी यदि मेहनत गर्यो भने भनेर चाहिँ भन्नुहुन्छ सबैजनाले।
मेहनत गर्यो भने भन्नुहुन्छ। अनि तपाईँ चाहिँ मेहनत गर्नुहुन्छ कि हुँदैन?
मेहनततिर त लागि नै रहेको छु अहिलेसम्म।
हो, मेहनत गर्नकै लागि भनेर बर्दिया छोडेर काठमाडौँमा आउनु भएको होइन?
हजुर हजुर।
यहाँको भर्खरै गीत पनि सुन्यो हामीले स्टुडियोमा, त्यो त अब हाम्रो दर्शकहरूले गीत आएपछि मात्रै सुन्नुहुनेछ। त्यो गीत रेकर्ड भइरहँदाखेरि यहाँका धेरै प्रशंसकहरू पनि देखियो, कस्तो लागिरहेछ, कस्तो अनुभव कस्तो हुँदो रहेछ? पहिलोचोटि गीत गाउनुभयो, कस्तो रह्यो यहाँको अनुभव, थोरै सेयर गरिदिनु न।
पहिलोचोटि अब स्टुडियोमा पहिलोचोटि फर्स्ट टाइम पसियो। अब मेरो चाहिँ गीत रेकर्डिङ पनि पहिलोचोटि नै हो।
हजुर।
पहिला चाहिँ म एकदम नर्भस नै थिएँ, डराइरहेको थिएँ। अनि रेकर्डिङ भएर आइसकेपछि सबैजनाले प्रशंसा गर्नुभयो, राम्रै भन्नुभयो, जे होस् खुसी लाग्यो।
भनेपछि जिन्दगीको एउटा सपना चाहिँ पुरा भएको जस्तो लागिरहेको छ।
अहिले चाहिँ सपना चाहिँ अब चाहिँ कस्तो लाग्छ भने चाहिँ अब चाहिँ म आफ्नो सपना चाहिँ पुरा गर्छु जस्तो लाग्छ कि आफूलाई।
त्यही त, धेरैजनाले प्रशंसा गरिरहँदाखेरि मैले चाहिँ यत्रो वर्षसम्म गरिनँ, अब चाहिँ गर्नुपर्छ, त्यो गीतसँगै अन्य गीतहरू पनि लिएर आउनुपर्छ भन्ने लागिरहेको छ। तयारी के गरिरहनु भएको छ?
अब एकदम त्यो चाहिँ तिजको गीत पछाडि अब लगातार दसैँ तिहारको गीत पनि निकाल्नु पर्छ सकेसम्म। अब यो पहिलो रेकर्डिङ चाहिँ राम्रो भयो भने, पहिलो गीत पहिलो एल्बम राम्रो भयो भने त्यसपछि पछाडिको कामहरू पनि सुरु गर्दै गर्ने।
हजुर, ठिकै छ। यो मैले यति कुरा भनिरहँदाखेरि कस्तो गाउने रहेछ त सम्झनाले भन्ने एउटा दर्शकहरूको लागि कौशलताको विषय पनि रहन सक्छ। यो भर्खरै रेकर्ड भएको छ, तर सुनाउन मिल्छ कि मिल्दैन यो गीत?
अहिले थोरै सुनाइदिन्छु ल।
ल ठिक छ, यो हाम्रो दर्शकहरूलाई पनि यो प्रतीक्षामा रहनुहुनेछ यहाँको स्वर सुनेपछि। एक टुक्का सुनाउनु त सोही गीत।
कानमा झुम्का घाँटीमा नि सुनको सिक्री लाइयो, साइली औला खाली भयो एउटा औँठी चाहियो, पियरा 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 लौन मेरो बैस सियारा, पियरा पियरा लौन मेरो बैस सियारा, लौन मेरो बैस सियारा।
अब आउने गीत अन्त तिजको पियारा पियारा लौ न मेरो बैस सियारा। यहाँको बैस सियार्ने मान्छे कोही हुनुहुन्छ कि हुनुहुन्न अहिलेसम्म?
अहिलेसम्म त हुनुहुन्न
हुनुहुन्न हो?
नै।
गाउने त आफ्नो ठाउँमा रह्यो है, यहाँले त गाउन पनि मिठो गाउनुहुन्छ, गाउने गायनसँगै यहाँ नाच्ने पनि बबाल नाच्नुहुन्छ, बबाल डान्स गर्नुहुन्छ भन्ने कुरा पनि आइराखेको छ नि, के हो?
हजुर हजुर हजुर, म गीत सङ्गीतसँगै यता डान्सहरू पनि गर्छु अलिअलि दोहोरीमा।
हजुर,
अनि मान्छेहरूले भन्नुहुन्छ क्या अलराउन्डर नै भन्ने चिन्नुहुन्छ अब मलाई।
दोहोरीमा भन्नाले यहाँ दोहोरी साँझहरूमा काम पनि गर्नुहुन्छ भने दोहोरी साँझमा काम गर्दै यो गीत सङ्गीतलाई अगाडि लाने योजना छ यहाँ।
हजुर हजुर हजुर,
अनि के यो आउने तिज गीतमा आफै नाच्ने हो कि अरूलाई नचाउने हो कि के छ यहाँको?
आफै गर्ने, मोडलिङ पनि आफै नै।
ए भनेपछि एकैचोटि दुईवटा कुरा,
हजुर, सबै कुरा आफैमा छ, अब त्यही भएर आफै नै गर्ने।
भनेपछि अरूलाई चाहिँ नदिने।
अब साथीहरू पनि हुनुहुन्छ भने त, अनि तर आफूले पनि गर्ने भनेको।
ए भनेपछि दुवै क्षेत्रलाई एकैचोटि अगाडि लाने यहाँको मनसाय छ अन्त।
हजुर।
ल ठिक छ, फेरि एउटा गीत सुनौँ यहाँको। यो गीत सुनिसकेपछि दर्शकहरूले गीत सुनौ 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 खोजिरहनु भएको होला, जति पनि हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ नि, यहाँको सुरिलो आवाजमा अन्य कुनै गीत यहाँलाई मनपर्ने गीत सुनाउन एउटा।
कसले सजाय भोग्नु र के को, कसले सजाय भोग्नु र के को, हेर्दा आँसु बग्या छ दुवैको, मलाई भुली जाने हो मायाको जय जय होस्, दोधारैमा परेकी छु म त, छु म त, यहाँ रुने हो कि हरिमै रुनेको हो दोष, यहाँ रुनेको कि हरिमै रुनेको हो दोष।
कति सुरिलो आवाज, कति मिठो आवाज, कस्तो लागिरह,
एकदम रमाइलो लागिरहेछ, खुसी भइरहेछ।
खुसी लागिरह। पहिले बच्चैदेखि गाउनुहुन्थ्यो कि बिचमा कसैले गाउनुपर्छ भनेर त्यो हुन्छ नि त्यो किसिमको प्रेरणा दिनुभएको के हो?
नै होइन, मेरो चाहिँ बच्चैदेखि गाउँथेँ। कस्तो लाग्थ्यो भने चाहिँ
हुन त तपाईँ बच्चा नै हुनुहुन्छ अहिले पनि।
बच्चैदेखि अब यो गीत सङ्गीततिर एकदम इन्ट्रेस्ट के। कस्तो लाग्थ्यो भने चाहिँ अब यो पढाइको साटो है बरु गीत सङ्गीतकै पढाइ भएको भए डिग्री पनि पास गर्छु जस्तो लाग्ने के। अनि फ्यामिलीहरूमा नि मम्मीहरू बाबाहरू पनि सबै गाउने हुनुहुन्थ्यो।
हजुर,
त्यसमाथि मेरो सबभन्दा बढी रुचि भनेकै अब कलाकार क्षेत्र नै हो।
भनेपछि मम्मी बाबाले नै गाउनुहुन्छ।
हजुर।
अहिले तपाईँले यहाँ गीत गाइरहँदाखेरि, दोहोरी साँझमा गाइरहँदाखेरि के भन्नुहुन्छ त मम्मी बाबाले? गाउनुपर्छ छोरी अगाडि बढ्नुहुन्छ भन्नुहुन्छ कि होइन छोरी यो क्षेत्रमै नलाग भन्ने के भन्नुहुन्छ?
यस्तो हो, अब यो क्षेत्रलाई त मान्छेहरूले प्राय दोहोरी क्षेत्र भनेपछि मान्छेहरूले नेगेटिभ नजरले हेरि नै हाल्नुहुन्छ।
हजुर।
अनि मेरो फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ भनेपछि मान्छे बिग्रिनलाई ठाउँ चाहिँदैन भन्नुहुन्छ कि यदि बिग्रिने मान्छे घरभित्र राख्यो भने बिग्रिन्छ, ऊ जहाँ जहाँ जस्तो ठाउँ भए पनि बिग्रिन्छ। त्यही भएर आफू सक्षम हुनुपर्छ, ठाउँले मान्छेलाई बिगार्दैन। अब सपना छ तेरो लागि राम्रै गर अनि भन्नुहुन्छ।
दोहोरी क्षेत्रमा लाग्ने मान्छेहरूलाई पब्लिकले प्राय राम्रो सोच्दैनन् भन्ने कुरा गर्नुभयो नि, त्यो कारण के हो थोरै खुलाइदिनु न। कारण त होला नि केही
कारण अब दोहोरी क्षेत्रै भनेर के भन्नु, अब आउनुहुन्छ मान्छेहरूले नेगेटिभ नजरले हेर्नुहुन्छ, अब त्यो कारण चाहिँ के हो मलाई चाहिँ थाहा छैन।
दोहोरी साँझहरूमा।
हजुर, अब मान्छेहरूले नै यस्तै बनाएर हुन त अब दोहोरी क्षेत्र चाहिँ नराम्रो होइन, तर मान्छेहरूले गर्दाखेरि चाहिँ यो क्षेत्र नराम्रो भएको हो कि।
हजुर। कति वर्ष भयो तपाईँले दोहोरीमा काम गरेको?
म त यो क्षेत्रमा लागेको अहिले हुन्छ अब 1.5 वर्ष भयो।
1.5 वर्षमा अनुभव कस्तो रह्यो यहाँको?
अनुभव राम्रो भयो, ठिकै भयो। कहिलेकाहीँ त है अब सबै कुरा हेर्दाखेरि त अब कस्तो लाग्छ भने चाहिँ है दोहोरी क्षेत्रमा नि अब रस हुन्जेल गालामा अलिअलि राम्री हुन्जेलसम्म मात्रै हो, सबैजनाले हेर्ने मन पराउने, सबैको अगाडि हाई हाई, त्यसपछि त काम छैन जस्तो लाग्ने। अब कहिलेकाहीँ त बाहिर पनि जाउँ जस्तो लाग्ने। त्यसपछि आफ्नो यो सपना छ नि जुन यो कलाकार बन्ने एउटा, त्यो सपनालाई त्याग्न पनि नसक्ने। म त अब जे होस् अब धेरै नभए नि 5-6 महिना चाहिँ यही क्षेत्रमा अब ट्राई गर्छु, त्यसपछि भएन भने अब म पनि बाहिरतिरै जाने सोचमा छु।
भनेपछि यति छिटै हार खानुभयो?
अब धेरै अब यो क्षेत्र भनेको अब त्यति लङ टाइमसम्मलाई पनि होइन जस्तो लाग्छ मलाई चाहिँ है।
किन त्यस्तो लाग्छ? तपाईँ त भर्खर 1.5 वर्ष भयो भन्नुहुन्छ। यो साङ्गीतिक क्षेत्रको पहिलो सिडी स्वरूप तपाईँले तिजको गीत गर्दै हुनुहुन्छ, गीत बजारमा आएको पनि छैन, आउने तयारीमा छ, यति छिट्टै किन हरेस खानुभयो?
यस्तो अब मैले अब जुन गीत निकाल्दैछु त्यो गीतबाट राम्रो भयो भने अब यसैबाट भविष्य भयो भने त ठिकै हो, होइन भने त अब यता समयको समय खेर अनि टाइम लस त्यतिकै, न कमाइ हुने न केही बैसो बस्ने, लास्टमा त त्यही हुन्छ।
भनेपछि यो क्षेत्रमा लागेर समय बर्बाद गर्नुभन्दा बरु बेलैमा सोचे राम्रो भन्ने कुरा हो।
अब यसैबाट राम्रो भए त
भनेपछि तपाईँ आफैले आफैमाथि भरोसा छैन तपाईँलाई।
भरोसा त छ, कतिपय कतिखेर चाहिँ हुन्छ नि विश्वास पनि मान्छेको डगमगाउँछ नि त, त्यस्तै लाग्छ मलाई चाहिँ कतिखेर चाहिँ।
यो तिज गीत आइसकेपछि 5-6 महिनाको अवधिमा सम्झना भनेर चिनिएन भने तपाईँ विदेश पलायन हो।
त्यसपछि प्लानिङ मेरो उतै छ।
यो जति पनि कलाकारहरू हुनुहुन्छ नि, धेरैजसो कलाकारहरू के गाउँबाट आउने, काठमाडौँमा एक दुईवटा गीत गर्ने अनि फेरि पलायन भइहाल्ने, एकदम दिगो लामो समय तरिकाले टिकेर काम नगर्ने, यसको चाहिँ मुख्य कारण के हो जस्तो लाग्छ?
अब कारण चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भनेपछि अब चल्न सक्यो भने सबैको हाई हाई हो, नत्र भने बाई बाई हो सबैजनाको।
चल्नलाई के गर्नुपर्छ?
चल्नको लागि त्यही हो, मेहनत हुनु पर्यो सबभन्दा। अब मेहनतले पनि कतिपय ठाउँमा अब हुँदैन, सबभन्दा मान्छेको ठुलो कुरा लक हो, कतिपय ठाउँमा लकले नै काम चल्छ। यहाँ सबभन्दा अब निधारमा सिरी लेखेर आयो भने जताकतै हाई हाई हुने मान्छेहरूको
नत्र भने काम छैन हो।
काम चाहिँ, नत्र भने त अब।
ल ठिक छ, फेरि एउटा गीत सुन्छौँ हामी यहाँको आवाजमा, अनि त्यस पछाडि छोटो कुराकानी गरौँला है। ल कुन गीत सुनौँ?
लोकदोरी गाउँछु ल।
ल हुन्छ,
माया तिमीले के भने हिजो, के भने हिजो, रुँदा रुँदै सारा शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सल्को पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्साउ कसरी। यति नै।
ठिक छ। एकदमै मिठो गीत सुन्यौँ यहाँले होइन। यो मिठो स्वरले एकदमै व्यापक रूपमा चर्चा पाओस्। यहाँले 6 महिना पछाडि म भएन भने विदेश पलायन हुन्छु भन्नुभएको छ। विदेश पलायन भएको देख्न नपरोस् यहाँलाई। अब सङ्घर्ष गर्ने क्रममा हुनुहुन्छ, यति छिट्टै हार नखानुहोला। अब जो बर्दियाबाट आउँदा र यहाँ आइसकेपछि म त केही त फरक त पाउनु भएको होला सङ्गीतमा।
हजुर हजुर हजुर
अब सिक्नु पर्दो रहेछ भन्ने अनि केही कुराहरू होला नि, तिनी कुराहरू कतिको फरक भइरहेछ?
हजुर।
गाउँमा छँदा गीत गाएको र यहाँ आएर गाउँदाखेरि कस्तो फरक पाइरहनु भएको छ?
अब गाउँमा त्यस्तो के हुनु, त्यो गाउँमा त गाउने भनेकै अब त्यही अब कहिले कसो कसैहरूको गाउँतिर बिहेहरू भयो भने त्यही दोहोरी गाउन हिँडिन्थ्यो, त्यस्तै हो। अब यता चाहिँ अब धेरै फरक छ। अब यो क्षेत्रमा अब मान्छेहरूले जति नै जेसुकै भने पनि कि पावर चाहिन्छ कि पैसा चाहिन्छ कि बैसा चाहिन्छ यो क्षेत्रमा चल्नलाई। मेन कुरो अब पैसा पावर सबै कुरा भएन भने होला, अब सफलता त पाइएला, तर अब आफ्नो मेहनतले आफ्नो अब सङ्घर्षले तर ढिलै पाइएला, तर त्यति चाँडो चाहिँ हुँदैन।
भनेपछि यो क्षेत्रमा तपाईँले भन्नुभयो नि कि पैसा चाहिन्छ कि पैसा चाहिन्छ कि पावर चाहिन्छ भन्ने कुरा भयो नि। भनेपछि यो क्षेत्रमा चल्नलाई कला चाहिँदैन, पैसा र पैसा भए हुन्छ?
कला पनि चाहिन्छ, तर हुन्छ नि पैसा भयो भने पावर भयो भने रातारात मान्छे भाइरल हो क्या, उसलाई केही चाहिन्छ अरू केही गर्नु पर्दैन।
कला चाहिएन, चर्ती कला भए पुग्यो।
कला पनि चाहिन्छ, कला पनि चाहिन्छ, नचाहिने कुरा होइन, तर हुन्छ नि त अब कला हुँदाहुँदै पनि त्यसमाथि पैसा पावर भयो भने ऊ मान्छे रातारात भाइरल हो कि। ल त्यस्तो भन्यो भने त हामी पनि त अब मेरो पनि त एउटा केही राम्रै छ नि त, मान्छेहरूले सबैले हाई हाई भनेकै छ, तर म खै त अहिलेसम्म चलेको छैन नि त, त्यो कमीकै कारण हो।
तपाईँले मेहनत गर्नु भएन होला नि त।
म पनि सफलता हुन्छु तर हुँदिनँ भन्दिनँ नि त, तर बिस्तारै अलि ढिलै टाइम लाग्छ क्या मान्छेलाई।
हो, त्यही त, त्यही कुरा तपाईँले बोकेर अगाडि बढ्नु पर्यो कि यति छिट्टै हार खान भएन भने के मैले
अब अगाडि चाहिँ बढ्ने कार्यक्रम प्रोसेस चाहिँ भइरहेको छ। अब के हुन्छ बिस्तारैमा निष्कर्ष कस्तो निस्किन्छ।
भन्ने मात्रै हो। ल ठिक छ, हामी यो हाम्रो पहिलो कुराकानी हो। योभन्दा अगाडि कुनै यसरी मिडीयामा बोल्नु भएको थियो कि थिएन?
थिएँ मैले, होइन पहिला नि बोलेको थिएँ मैले।
पहिलोपटक हो? पहिला नि बोल्नु भएको थियो। ल ठिक छ, पहिला हेरेको दर्शकहरूले त चिन्नु भएको होला, फेरि आज यो भिडियो हेरिसकेपछि केही दर्शकहरूले फेरि चिन्नुहुनेछ। अब यहाँको गीत पनि आउँदैछ, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अन्तिममा अब साङ्गीतिक क्षेत्रमा मैले चाहिँ यसपालिको महिलाहरूको हरितालिका महान पर्व तिजको अवसरमा एउटा सानो कोसेली बोकेर आएको छु। आशा छ सबैजनाले माया गरिदिनु होला, अरू के साथ सपोर्ट दिनु होला, यति नै।
साथ सपोर्ट दिनु होला, त्यति भन्न चाहनुहुन्छ?
हजुर,
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।